जाँदा नि 6 घन्टा, फर्किँदा 5 घन्टा भनेपछि त कुरा गहिरो छ है यो रोड। वरिपरि कस्तो छ वन जङ्गल हेर्ने भन्दा पनि खुट्टामा जुका कति बढी आयो। यो मेरो ट्रेक भनेको फर्स्ट एन्ड लास्ट हो है फेरि, अब यहाँभन्दा म कोही जान्न होला। Hello everyone, good morning, good morning from Karpudanda. अनि अहिले चाहिँ उठेर ब्रेकफास्ट खान जाँदैछु। बिहान एकलट उठेर हल्का भिडियोहरू खिचेँ, त्यति नै हो। भन्ने हो भने मुख पनि धोएन, ब्रस त परको कुरा, मुखमा मोइस्चराइजरहरू लगाएन, किनभने चाहिँ हामीले केही पनि बोकेर आएको होइन नि त हिजो। अनि त्यही भएर ओ my goodness यस्तो मिठो घाम लाग्यो। अब ब्रेकफास्ट गरेर राम्रोसँग बुझ्छौँ के गर्छौँ, कता हुन्छ जान्छौँ भने यस्तो राम्रो देखाएको छ। ओ my God. ल अहिले चाहिँ खाजा खाएर अनि ब्रेकफास्ट गरेर अनि के टिप्नु लाग्यो तिमीले भन त?
ढोकायो।
के हो ढकायो भन्ने?
साग।
यस्तो अनि यति यस्तो नि साग हुन्छ?
दालमा हालेर खाने साग हो, दालमा। यो त लास्टै साह्रो हो त्यो मसिनो मसिनो आउँछ, सुकाएर खाने नि।
छिप्पिसक्यो होला कि यो त? ए, सुकाएर उठ्यो हुन्छ है।
अनि दालमा हालेर खाने
के के हो के के। अब चाहिँ हामी तान्तिङ जान्छौँ पहिला, अनि तान्तिङबाट चाहिँ के हुन्छ, अब के भन्छ के सोचै भएन। अब चाहिँ टक्क लगाएर हामी निस्केको यहाँबाट। हेर न बिमारी मेटो पिलाएर फेरि हिरो पाल्दै हिँड्ने फेरि। ए भाइको दाँत त फेरि ओहो, कान्छाको दाँत त फेरि तक्लङ्कै तल्केर होइन,
पारा।
यत्रो छ त।
यत्रो छ त हो दाँत। घाम लागेन। अब हामी चाहिँ हिजो के जहाँबाट आएको त्यहीँबाट नै जाने डिसिजन गऱ्यौँ, किनभने चाहिँ यहाँबाट तान्तिङ झऱ्यो, अनि फेरि बसमा जाऊ, बसमा झरेपछि फेरि माथि उक्ल्यो अर्को 1.5 घन्टा 2 घन्टा 3 घन्टा, फेरि बाइकमा तल झर भन्दा त्यही बाद जाने। जुका लाग्यो भने लागोस्, लर्किने लर्किन्छ, मऱ्यो भने मरिन्छ, जेसुकै गरिन्छ। हामी यस्तो बाटो हिँड्नु पऱ्यो, के गर्ने हो?
कसलाई दिएको हो भन्दा नि
कमेन्टमा आउला भन्छन् क्या
हामीले पठाइदिउँ।
हिजो आउँदाखेरि त खासै अब उकालो भएर त्यस्तो भएन, ओह्रालो चाहिँ यो डाँडा चाहिँ अलिक गाह्रो के।
यो त अझ भित्र जङ्गलभित्र हो।
ओ छ त यहाँ त होइन के हो?
कान्छा जुका लाग्छ हौ।
हो र?
अँ।
को लागि यस्तो पहाड चढ्ने हामी नि होइन विमला?
मजा आइरहेछ।
तिम्रो कस्तो राम्रो देखियो भाइ।
तर यहाँ यस्तो यस्तो कपडामा ट्रेकिङ गरेको फर्स्ट टाइम हो कि, किनभने हिजो हाइकिङ भनेर ट्रेकिङमा पऱ्यो कि।
म झन् जिन्स, हे भगवान्,
नो प्रिपेरेसन, कपडै छैन, यति एक सेट कपडामा कहाँ पुग्यो मान्छे।
त्यो त हो है, कहाँदेखि कहाँ पुग्यो। यहाँ यस्तो डरलाग्दो छ यो डाँडा, कुरा नगरौँ, बल्ल बल्ल झर्यो त्यो ओह्रालो। अब अझै
अब यो खाल्टो बाँकी छ अब।
पानी भएको हल्का हुन्छ।
तिम्रो त नि गाह्रो सबभन्दा। हिजो नि अन्त यहाँ फोटो भिडियो खिच्दिएको नि, मलाई त झ्याउ लगाएर जाडो भएर उकालो हिँड्न नसकेर रुम जस्तो भएको थियो नि त, खिच्दै नखिचेको नि त। यहाँ खिच्ने हो आज भर्खर एकछिन खिच्दै होला नि, कि खिच्दिन्न र? अँ त छँदै छैन क्या यस्ता खान मित्रहरू।
फोन सुत्या।
फोन सुत्या मेरोबाट खिच्देऊ न त, कस्तो राम्रो थियो नि विपना।
के भ्यू त बब्बाला, तर आज अझ यो कुहिरोहरूले गर्दा देख्न पाएन होला राम्रोसँग। हिजोको भ्यू चाहिँ दामी थियो।
त्यो पनि झन् कस्तो राम्रो भिडियोमा स्क्रिनसट गरेँ।
हिजो पानी आएपछि खुलेको थियो नि त, मजाले घाम लागेको थियो नि त लास्टमा। त्यति बेला यो यत्रो यो अगाडिको जङ्गल सब कटाएर आउँदाखेरि कति दुःख भएको थियो, यहाँ आएपछि त फेरि सब भिड सिड।
हेर्न मात्र यो सब यो त स्वात्तै हो।
साथीहरूलाई सोध्नु न,
भिडियो खिच्छौ र खिचिराखौ?
एक्सप्लेन गर्नु न अब।
के एक्सप्लेन गर्दिनँ म, यत्तिकै खिच्दै राखिदेऊ। हामी यस्तो बाटो हुँदै जुगा खाँदा खाँदा आएको। यो अब यहाँ खोल्सा छ डेन्जर, यो खोल्सामा कसरी जाने हो सबसे टेन्सनको कुरा।
चुप लगाएर क्या एक्लै नबोल धेरै।
ढुङ्गा राखिदिन्छ मैले।
अब चाहिँ खोल्साको बाटो सकियो, अब जङ्गलको बाटो। यहाँ पनि
कहाँ जङ्गल अझै भिड छ
अँ यार, यहाँनिर साह्रै भिड छ,
यो कटेसी बल्ल जङ्गल सुरु हुन्छ अब।
झ्याउ लाग्ने यार। उहाँ माथि हेर्दा त यो जङ्गल कोतारेदेखि चाहिँ भर त हेम्मै देखिन लागिसक्यो।
त्यो डेन्जर हाँसेको वालाहरू चाहिँ खिच्न छुट्यो के,
मैले खिच्ने कुरो भएन के अरे।
दुःख दुःख मात्रै देखियो सबै, त्यो बिचबिचको रमाइलोहरू त पुरै छुट्यो कि।
अहिले पख एकछिन झर्छु नि त भन्छ है। अहिले तल गएर बनाउँला क्या हाँसौँला। यहाँ त बाटो गाह्रो रहेछ साथीहरू, चुप लाग। हिजो कि मैले होइन के भनेको भनेपछि ल अब कुरा गर्दै जाऊँ न त भनेर, सुन न यहाँ के यत्रो जङ्गलमा सुनखानी भेट्यो भने के हुन्छ होला भनेको त कान्छाले त म त मर्छु होला भन्छन् करे। यो बानी के होला नि यो कान्छा त
अनि कुरा नगरेर हिँड्दाखेरि चाहिँ के हो?
सुलु लु गरेर एक्लै बाटमा हिँड्ने गऱ्यो नि यिनी
अनि कुरा नगरेर हिँड्दाखेरि चाहिँ फेरि अलिअलि हु गऱ्यो भने पनि तर्छ र होइन।
के तर्सिने म। ओइ
गुड
नगरेर झन् साह्रो रिप्लाई आउँछ।
ओइ कसरी हिँड्ने हो र विपना।
लर्केको कुरा भयो है यहाँनिर चाहिँ
यति पर्सेउला छ यहाँ होइन। स्पेसल्ली मैले जिनालाई सम्झिरहेको, जिनाले यो पर्सेउला देखेँ भए भर्खरै उठाएर के के गरिसक्थेँ। जिना सिस्टर हेर मेरो भिडियो, मैले तिमीलाई सम्झिरहेको यहाँ। तिमीले त पर्सेउला त यस्तो त वनमा जाँदा त देख्नै नहुन्थेन। हेर ए मम्मी हेर यहाँ म कहिले वन जङ्गल लगाएको मान्छे यहाँ यस्तो आफ्नै कारणले दुःख पाइछु। के के भिड कति आइसक्यो, के के खोल्सा नाला कति आइसक्यो।
जङ्गल
अब यो ठाडो बाटो हो, त्यस पछाडि चाहिँ आया जुगाको जुगा भन्ने हो भन्ने। आमामा के को चौरा के कति रिस उठेको हो हामी हिँडेको देखेर। ए हाम्रो भिडियो बनाउनु पऱ्यो जान लाग्यो र कान्छालाई मैले सरी कान्छा। यो मेरो ट्रेक भनेको फर्स्ट एन्ड लास्ट हो है फेरि। अब यहाँभन्दा म कोही जान्न होला, खुमै जाने रे म अझ हिँड्न नसक्ने मान्छे। अँ म जान्न, म जान्न होला, मर्छु होला। गाह्रो भयो हे भगवान्।
जाने होला कि
अहिले चाहिँ हामी लगभग जङ्गलको 25% त हिँड्यौँ होला नि, किन हिँड्यो हाम्रो?
25% हिँड्यो त्यति त,
अँ त्यति त हिँड्यो होइन।
अझै 75।
75। ओ my goodness, कोही ठाउँ त कति गाह्रो गाह्रो छ बाटोहरू।
कति कति घन्टा लाग्छ होला?
2 घन्टा साढे घन्टा, 2.5देखि 3 घन्टा बिचमा बसिन्छ नि होला नि त। अब यस्तोमा कसरी झर्ने हो म? अब जुगा लाग्यो क्या, सौडा हुन्छ। एकछिन त्यहाँबाट यस्तो गर्छ फेरि ओह्रालो आउँछ। तपाईँहरूले यो जातलाई के भन्नुहुन्छ? तपाईँलाई थाहा छ कि छैन अहिले हामी जङ्गलमा छौँ। यार कट्टा भित्रभित्र सर्प आएर खुट्टामा ड्वाङ्ग ठोक्ला जस्तो लाग्छ। मेरो पनि
मलाई त्यस्तो त्यस्तो केही लाउँदैन।
मलाई त आउँछ का, यहाँ वरिपरि किचकन्ने होलान्, यत्रो जङ्गल छ, अजिङ्गर सर्पहरू होलान् जस्तो लाग्छ।
के हुनु पऱ्यो?
सर्प हिँडेको कि मैले त्यही त भनिरहेको त। यहाँ यस्तो डर लाग्ने छ अन्त झार यस्तो।
बाटो बस्छ।
आमामा, हिजो मैले यहीँ यो सोचेको 4-5 घन्टा छ होला अझै, रेनकोट लगाएको घप्टो पऱ्यो हिँड्यो जति हिँड्यो नि आएन भनेको यहाँ ठाउँ पनि आइएछ।
म केही नसोचेर हिँडेको हुन्छ, अनि त्यहाँबाट दुइटाले घरि यहाँ के होला, यहाँ यस्तो होला, यो भन्छ, त्यहाँबाट झन् त्यो डर लागे जस्तो हुन्छ, अनि त्यहाँबाट रिस उठ्छ रनक्क लाएर।
मलाई त जब यो चुप्प लागेर हिँड्यो भने त वरिपरि सर्पहरूले हेऱ्यो होला, बाँदरहरूले हुन्छ नि, किराहरूले के होला वरिपरि छ होला, भेटेको भेट्नलाई जस्तो चाहिँ लाग्छ क्या, के कुरै नगरेर हिँड्ने मान्छे।
अनि तर हिजो भेटेको है दुइटा।
अनि के गर्नु भने छेस्ने बेला तर्सिन्छु म त, खत्तम छु फेरि मान्छे। दबाइसक्यो कति बेला हो नहुन्छ यार, कस्तो उज्यालो ठाउँमा आइयो। के भनेको सर्प
के हो?
भन्दा भन्दै
स्याइ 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 स्याइ।
चुका फाल त त्यो रे गयो सुन्न गयो
ओ
तल कि माथि अब भन्दा भन्दै आयो छु म त कति तर्सेको नि, के हुन्छ भन्नु पखाइ माथि हाल्छु म।
माथि गयो। जमिन कुरीले देखेन झन्, मैले मात्रै देख्नु पर्ने मेरो आफतमा।
खै हामीले भन्ने मान्छे सुन देखाउनु नाम गरेँ तिमीले के गर्छौ गर्छौ। यहाँ च्याउ रहेछ लौ,
यो मान्छेले सरसर गर्दो रह्यो कि त्यसरी बटारिँदै गएको झन्।
खै म केही थाहा भएन, डर लाग्यो। चरा
साँप भेटेँ नि,
साँप र सर्प भन्छ कि कस्तो साँप हो
सानो हो कि सानोलाई साँप त भन्छ नि।
त्यो त यस्तो हरियोमा देखिन्न कि।
कालो थियो के को देखिन्न हो, त्यत्रो कालो लामो गएको नदेखेर
ए म त देखिनँ, थाहा पाइनँ।
हिँड है, म त अलिकति डर लाग्यो।
अघि हरियोमा त रिक्स हुन्छ कि, कस्तो बाटो खन् रहेछ होला त, कसरी यो ओह्रालो यो रुख पनि किन यस्तो ट्यार्सो परेको होला, बुढो भएर होला, रिस उठ्ने।
सिरिङ।
यो जङ्गलको बाटो कति ओह्रालो हो भनेको का, भुँडी काटी सकिन्न यार, त्यत्रो आएर पनि। यिनी त थाक्दैन, थाके छैनन् बरु मै यहाँ थाक्ने, यहाँ झ्याउ लाग्ने। यो त कति छोटो लाग्थ्यो त, कति लामो र भनेको कि जङ्गल यो बाटो।
हिजो कसरी छोटो लाग्यो?
म त एकैछिनमा जस्तो लाग्थ्यो।
ए अँ जुगा खुट्टामा जुगाएर भाग्दै आएको बाटो हो कि यो?
होइन तर हिजो नि यो बाटो अनि कम्ता त्यो एउटा सिधै अर्को एउटा सिधै अर्को गरेर चढेको हो त अनि।
हो,
ऊ त्यहाँनिर ठाडो त्यो लड्किने ठाउँ।
मलाई त के हो भनेपछि त्यो एकैछिन हामी बस्तीमै अनि हड्डे माथि फोटो खिच्तीमै हड्डामा त अलिकति माथि थोरै जस्तो लाग्थ्यो क्या जङ्गल,
होइन का,
अघि
त्यत्रो रहेछ यार, भगवान्।
त्यो त धेरै तल हो का।
के बोलेको होला, त्यो त जरा भयो नि, त्यो पछिको अझ उताको साइडको त बाँकी नै छ न।
हो त्यो त उता उता छ त नि अझै, लास्टै लामो लामोलाई त यार आत्तिएर है यो। फाइनल्ली यो चौरमा आयो हामी, त्यहाँ माथिबाट हेरेर देखिरह्यो, अझ अझ टुवाल लगाइसक्यो। यस्तो हालत खराब भयो, ओह्रालो हिँड्न पनि गाह्रो हुन्छ, उकालो हिँड्दा त झन् पुक्लुक्क मर्ला जस्तो हो। के को बादल आउँछ र नि, पानी आउने भनेर होला। कस्तो फिल भएको नि केटकेटी हो, रमाइलो भयो भएन? तिमी त you love trekking होइन, अनि किन रमाइलो भएन त?
हो नि, मजा आइरहेको त नि,
हो
म त खतरा आउँदो रहेछ त।
तिमी मान्छे राम्रो नि। कति घन्टा भयो हिँडेको? पनि 3 घन्टा भयो होइन? हुन्छ अब 15 मिनटमा होइन हिँडेको। हिजो बसेको यो पानी ट्याङ्कीमा आइछौँ। ए हिँड्दा हिँड्दै झ्याला खुट्टा दुखेर यार, ए भगवान्, यो ओह्रालो कति गाह्रो भएको, अझ औँला सौला दुख्यो भए त के हालत हुन्थ्यो होला अझ। आउँछ भने आउँदै आउँदैन, आउँछ भने आउँदै आउँदैन, टाउको पनि चिलायो,
घर गएर त मस्त सुत्छ नि अब 2-3 दिन चाहिँ
खक्रै परिन्छ होला नि।
ओह्रालोले, अब यो ओह्रालोले त खुट्टा डिग्रामा उस गर्छ होला, पहिरो लाउँछ होला।
समाउँछ नि, दुखसँग लगाइसक्यो अनि के को। ओह भगवान्, ओह कोही फेरि खान नपाओस् त एक्लै खान्छन् असलतिरसम्म।
अब किन हामीलाई नदिने, ल्याउनु आछे।
हरि दिन्न होला अझै छ यार बाटो, लाग्छ होला नि 2 घन्टा अझ नि।
लाग्ला त्यस्तै 1.5-2 घन्टा त लाग्ला।
त्यसपछि त पुगिन्छ।
जाँदा नि 6 घन्टा, फर्किँदा 5 घन्टा भनेपछि त कुरा गहिरो छ है यो रुट। मान्छे नहिँडेको भएर हो कि है, मेन त
मान्छे नहिँडेको भएर। तर यो रुट पनि अरू जस्तै बनाउने भने त राम्रो हो नि होइन? अरूतिर चाहिँ ट्रेक हिँड्ने रुटहरू राम्रो बनायो नि त, यता बनाएन रहेछ कि। यो बाटो त हिँड्दै हिँडेन मान्छे।
मान्छे हिँड्दैन। यस्तो डराउँदै आएर पर्सौला कस्तो छ, घाँस कस्तो छ, जुगा त्यस्तै छ। अब यहाँ चाहिँ त जुगा झन् लास्टै लाउँछ।
त्यो मजाको रुट बनाउने भने त फेरि राम्रो छ।
घाम छ क्या यहाँ माथि आऊ।
देऊ न।
वरिपरि कस्तो छ वन जङ्गल हेर्ने भन्दा पनि खुट्टामा जुगा कति बढी आयो। त्यही छ कि यहाँ खुट्टामा जुगा कति बढी आयो, कता कता गयो, के के गर्यो, खाइसक्यो होला, उ गर्यो होला, त्यही हो यिनीहरूको चाल। म चाहिँ अगाडि हिँडेर अलि आएन मलाई, पछि हिँड्नेहरूलाई त गाह्रो हुन्छ। अहिले त हामी लगभग धेरै तल आइसक्यौँ। अलि मिनटमा हामी याङजाकोटै पुग्छौँ होला जस्तो लाग्यो के अरे। हेर्दाखेरि लास्टै गर्मी यार तल तल त। हिजो नि यस्तै गर्मी थियो, आज नि यस्तै गर्मी। विपना कस्तो भएको त नि?
हजुर
मजा आहा।
जुगा टिप्दैछु,
जुगा टिप्दैछौ?
लास्टै धेरै जुगा लागेको
केटी हो, अरू केही छैन नि।
थियो।
ल
यहाँ ध्यान जति जुगामा राख्नु परेको एकछिन,
लास्टै नि जुगा त अलिअलि हो र। आमामामा है।
एकैचोटि 5वटा
अनि हट।
घाममा।
ऊ याङजाकोट देख्यो कि देख्यो छैन कुन्नी। ऊ त्यहाँ माथि मन्दिर छ, बल्ल बल्ल आइयो। अझ 20 मिनट लाउँछ होला, त्यहाँबाट फेरि तल जान पर्यो। हालत खराब भइसक्यो। ए भगवान्, बाइक पनि कसरी चलाउने हो? के छ खबर विपना?
अब त ठिक छ,
के छ तिम्रो खबर?
ठिक छ अब त,
अब त
ठिक छैन होला भन न।
यहाँनिर जान्न होला, यहीँबाट जान्न होला भन्दा भन्दै उहाँ पुगेर आयो।
ठिकै छ होला। म त बाइक चलान्न।
विपना चलाइहाल्छ नि। लोनाउलासम्म भयो नि हिजो झन्डै मलाई भिरबाट खसालिदिनु गऱ्यो विपनाले। ला सर
त्यति बेला त ढुङ्गाले त्यो स्ट्यान्ड यस्तो तानिदिएर के याद होइन, यादै नगरेको मैले ढुङ्गा
अनि अगाडि नै स्ट्यान्ड माथि गरेर भयो त अगाडि सार्नु पर्छ।
बुद्धि भए पो हुन्छ त।
त्यो
किन किन ठोकिन्छ जस्तो त लागिरहेको थियो मलाई।
अरे म त
स्ट्यान्डमा। तिमीहरूले त्यो स्ट्यान्ड हेर्नु पर्ने, स्ट्यान्ड उठाउ भन्नुपर्छ नि, मैले त यादै गरेन।
अनि मैले उहाँ भिडियो बनाउनु पछि त्यो त
यत्तिकै उचालेर सारिदिएको स्ट्यान्ड,
एकछिन काम छ ढिलो आइदियो भए त म त सेन्टी फ्ल्याट भिरबाट तल
स्ट्यान्ड स्ट्यान्ड बाइकमा के अरे ढुङ्गामा ठोक्यो। अनि
ठोक्यो, तर यतैतिर आफूतिर तानेको भएर केही नै हुन्थेन। उल्टा ढिकमा बाइक रोकेर पछि
जहाँ मन छ नि त्यतातिर उ गरिदिने नि त, घुचाइदिने नि त।
धन्न तलै झार्दिनन्।
अनि भाइ यहाँ तिमीहरूलाई त हिजो तल झरेर तिमीहरू कहाँ कर्फ्यू पुगेर हान्थ्यौ होला र? हस्पिटलतिर जान्थ्यौ
हस्पिटल हुन्थ्यो कि घाटतिर पो हुन्थ्यो क्या।
कहाँ हुन्थ्यो? त्यस्तो त नबोल न यार, पापी। अन्त पापी त घात भन्छ नि यार। लाज रहेछ नि कान्छ त।
उए कहाँ पुग्थ्यौ तिमी?
यही बाटो हो जाने।
होइन, त्यहाँबाट झरेको मात्रै।
ए तलै पुग्थ्यो नि, तल्लो रोडमा पुग्थ्यो नि।
हिजो भनेर
तल कम्ती कम्ती पिच गरेको मात्रै पुग्थ्यो।
कति ठुलो भिड थियो अनि। ल साथीहरू, फाइनली लामो समयको ट्रेकिङ पश्चात हामी आइपुग्यौँ याङजाकोट। कस्तो भएको त नि? जुगाले खाएछ त तिम्रो त? बिस्कन खाएछ क्या र? हिजो नि खाएको होइन तिमीलाई? कान्छा त्यो टिप्देऊ त ऊ जुगा।
यो हिजो खाएकै ठाउँमा हो कि
कान्छा जुगा टिप भनेको के? ठाउँ छ कि छैन? कान्छा ठिक छ नि? कस्तो भयो त नि मसँग हिँडेर?
म यहाँदेखि जान्न भन्दा यहीँ आइपुग्यो। अब त जान्छु,
विपना तिमीलाई कस्तो भयो नि मसँग हिँडेर?
के भयो खै कस्तो भन्ने कस्तो भन्ने हो नि।
हिजो हिँड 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 भन्दा भन्दै उकालो बिट्यो गरे होइन?
अनि
आज फेरि के भनेर बिट्यो रे?
आज ओह्रालो,
के भनेर बिट्यो रे?
आज नि हिँड हिँड त भनेको, आऊ आऊ, हिजो हिँड हिँड आज आऊ आऊ भनेको।
आऊ आऊ भयो। अनि त्यहाँपछि ऊ पनि भयो क्या, के अरे छेउ now नाउटो छेउ।
अँ अँ
मलाई पनि डर लाग्ने नि त। अनि पछिमा त मान्छे दौडिने आयो भने घट्टाएर ढकेलिन्छ अनि लोटिन्छ जस्तो लाग्छ।
खालि नआऊ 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 रे।
अनि नआऊ भन्ने किन र जम्मैले जुत्ता खोल्ने तल गएर खोल्ने र?
अनि नआएर म कहाँ जाने हिजो र?
खोल्दिनँ होला।
खोल्छु र म त खोल्दिनँ होला, ठिकै देख्छु कि म त। जसै फेरि टाँसिसकेको छ यार अघिको।
ल जाऊँ,
फाइनली यस्तो रातो र रातो नै भएको म त के घिन लाग्ने। ल तल गएर भेटौँ ल बाइकमा।
बाइकमा आइपुग्यो अब त।
मोमो खानु मन लाग्छ? मासु खानु मन लाग्छ?
दिन्न होला।
त्यो यत्रो साँप्रो फर्छ
ल होइन, ल ल, केएफसी खानु मन लाग्छ? ल,
तैँले खुटीले खुलाउनु जस्तो।
कसम म खुलाउने भयो क्या। ल हिँड।
चारवटा त एक्लै खाएँ,
बाइक चलाउनु न तिमीले, म पछि बस्छु होइन।
ए
मेरो पनि चलाइदेऊ न।
बुल्टियानमा गएँ भन्दैन, पैसातिर भन्छ, अरू के भन्छ,
पैसातिर भन्छु।
पैसातिर भन्छ। त्यही हामीले तिमीहरू के खालि स्क्र्याच गराउला होइन, एउटा दाहिनेतिर फाल्यो भने ब्रेक जाला, देब्रेतिर गऱ्यो भने क्लच जाला, अरू त केही जान्दैन। बुझ्यौ?
बुझेँ।
बिराएको त अब कति पर्छ र 1000 रुपियाँ पाइहाल्छ नि।
हो,
हो अब 1000 रुपियाँ त यसै हो भन न,
यसै त आँट्न भयो,
सानसानो त आउँछ र त्यो कहाँबाट।
यसै आउँछ तिमीलाई 1000 रुपियाँ।
त्यहाँ बस्ने मान्छेहरूले त ऊ आए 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 भन्छन्। अब आए आए भनेपछि के भने जिम्डी आयो त भन्नु पऱ्यो। त्यहाँ छ हाम्रो बाइकहरू। आमामामा गएर आयो यार, हे भगवान्, हामी त गएकै हो आएकै हो।
रेस्ट गरिरहेको रहेछ।
औ यस्तो हालत खराब भयो। हो नि त,
पानी आयो नि हिजो त।
त्यही भएर नफर्केको। 3 बजे अनि पानी आयो अनि फर्क्यौँ, ए बस्यौँ, बसे पुग्यो 3 बजे, 6:30 बजे पुगेको। यहाँको बाजेहरूले कोहीले कति भन्थे, 2 घन्टा 3 घन्टा 4 घन्टा भन्यो भने 5-6 घन्टासम्म पुऱ्याइदियो होइन।
बाटो
ए खत्तम, हिँड्दै नहिँडेको। यति यति आऊ त्यो। हजुर बाटो पायो बिराएको पहिला त वा माथि पुगेको, दरबार जाने बाटोमा 1 घन्टा माथि उहाँ
दरबार जाने बाटोमा जाने
कति साह्रो पऱ्यो होला यो मान्छे।
पुगेको हो पहिला। फेरि उहाँ एकजना दिदीले घाँस काट्ने दिदीले होइन भनेर अनि फर्केर आएको, अनि फेरि गएको।
खै त यहाँको बाजे?
म र बोलीदेखि तर्सेँ के जस्तो लाग्यो।
अँ के लास्ट साह्रो बोल्ने।
जम्मा चुप लाग्यो।
पनि झ्याउ लाग्ने।
यी सिक्रेट टाङटिङ जाने बाटो यता देखाएको छ, वाचोक भाचोक भन्ने यता।
हिजो मैले सुनेको दुईटा लेडिज एउटा जेन्ट्स गएछ भनेर त टाढाबाट हेर्दा तिनजनै लेडिज जस्तो देखेको
लेडिज हो तिमी नि, लेडिज
यता लेडिज।
डबल डबल फाले रहेछ त, डबल फाले रहेछ।
रहेछ। कान्छा तिमी लेडिज हो?
मैले त्यस्तै देखेँ कि मैले त टाढाबाट मैले सोधेको त होइन एउटा जेन्ट्स हो भन्छ।
ए गाह्रो भयो नि माथि पुग्न, धेरै गाह्रो होइन? तिमी लेडिज हो?
यो त उस गरेको भाँचेको थियो भुइँको भाँचेको हामीले सबै।
विपना, विपना, विपना लेडिज
हामीले त के काट्ने भाँच्ने हो र यस्तो त।
ओ लेडिज
हजुर
माथि माथि टिपेको हो कि त्यो त।
लेडिज। ल साथीहरू, अब हामी एकछिन बस्छौँ, केही खान्छौँ अनि मात्र जाने हो।
अँ
बाइकहरू यहीँ सकुशल छ हाम्रो, त्यहीँ खाऊँ न त, कोक त खान्न होला म।
के खाने? चिसो खाने? कोक।
अब जानुपर्छ। ल बस्नु है। ल ल रे, यतैबाट आस्ला थियो, यतैबाट होला। त्यत्रो हिँडेर आएर पनि यार बाइक चलाएर जानुपर्ने भनेपछि कुरो। ओए आउने कुरो कहाँसम्म पुग्यो त भन्नुहोस् त ल। ए भगवान्, उहाँ पुगेर आइयो के कर्पु याङ्जा। त्यो कर्पु तपाईँहरूले गुगल गर्न पनि सक्नुहुन्छ, तर गुगलमा चाहिँ हामी गएको म्याप्समा देखाउँदैन। आमा यस्तो बाह्रका त त्यो कोही पनि नहिँड्नु भएको के भनेपछि बुझ्नु न, बर्खा मासमा यति जुगा लाग्ने, यति जुगा जुगा त एउटैको खुट्टामा 150 त क्रस भयो होला के, त्यस्तो के। खासमा चाहिँ याङ्जाको सम्म मात्रै भन्ने कुरा थियो, अनि विपनाले चाहिँ सर्च गर्ने हो भने नि त मन जानु पर्ला भन्ने कुरा गरेको थिएँ। अनि त्यहाँबाट त कर्पु पनि पुग्दो रहेछ, मैले जानुपर्छ क्या भन्ने यस्तो यस्तो कुरा गर्दा गर्दै जाने भए जाउँ न त भनेर म चाहिँ प्रिपेयर भएर आएको थिएन। अनि यति धन्न ट्रेकिङ सुज चाहिँ लगाएको थिएँ, अनि ठिकै छ नि त एकचोटि गयो भने चाहिँ उ गर्नु पर्ला भनेर एक्स्ट्रा ऊ चाहिँ हालेको थिएँ मैले, तलबाट प्यान्ट चाहिँ हालेको थिएँ हाफ प्यान्ट। तर त्यो हाफ प्यान्टले त कहाँ त्यस्तो बाटोमा त सिस्नु यति लाम लामा विपनाको सिस्नु पोल्देर खुट्टाले कस्तो भयो हुन्न नि। अनि त्यही भएर त्यस्तै गयो। तपाईँहरूलाई म अब जति सक्छु भिडियो देखाउनु कोसिस गर्छु के अरे। यति रमाइलो भयो होइन साथीहरू ट्रेकिङमा, तर त्यति नै गाह्रो हिँड्न भयो के भनेपछि बुझ्नु न कस्तो भयो होला। आमामामा है, रुनै आँटेको थिएँ कि म त त्यो। अब मान्छेहरूले यहाँ के भन्नुभयो, कोहीले 2 घन्टा, कोहीले 3 घन्टा, कोहीले 4 घन्टा, कोहीले 5 घन्टा कुरा गर्नुभयो होला नि त हामीलाई। अब भन्ने हो भने टाइम त लाग्यो, म नहिँडेर टाइम लाग्यो। उनी दुइटा चाहिँ हिँड्छ फेरि, विपना नउठेपछि 2 दिनमा पुगेर आएको मान्छे हो, 2 दिनमा पुगेर फर्केको मान्छे हो होइन, हिँड्छ। अब हिँड हिँड चाहिँ भन्न पऱ्यो होइन त, त्यसरी प्रेसर गर्ने त्यस्तो त गरेनन् बिचरा उनीहरूले मलाई। भन्ने हो भने म चाहिँ नहिँड्ने मान्छे यत्रो बाटो हिँडेकै हो क्या साथीहरू होइन। म हिँड्ने भनेपछि त अब खै के हो के हो, त्यो हुँदै हुन्थेन, आउँदै आउँथेन मनदेखि नै हिँड्नुपर्छ भन्ने है। अनि जब घोरेपानी गएँ, घोरेपानी नै अब खासमा त उलेरीबाट हिँड्ने कुरा भएको हो, तर बिचमा बाइकको च्याम्बर फुटेपछि चाहिँ अब त्यस्तै भयो। माथि 1 घन्टा मात्रै हिँड्ने, अब 1 घन्टा मात्रै हिँड्ने त सकिन्छ जस्तो लाग्यो नि त मलाई। अनि त्यही भएर पनि होइन सकिने रहेछ के, जानुपर्छ के जस्तो भयो क्या, सकिन्छ जस्तो लाग्यो। अनि त्यही भएर इफ सक्यो भने जानु पर्ला भन्ने हिसाबले चाहिँ हिँड्या हो। तर यहाँको कुरा सुनेर अब गएपछि भनेपछि त सबैलाई फेरि जान मन लाग्छ नि त, अनि त्यही भएर चाहिँ गइदिउँ न त भनेर हिँडेको। तर के भयो, हिँड्यौँ माथि मन्दिर पुग्यौँ, त्यहाँ त माथि एक्स्ट्रा 1 घन्टा वेस्ट भयो क्या, त्यत्रो माथि पुग्यौँ हामी। यहाँ त फेरि तल फर्किँदा एका टाइम वेस्ट मात्र भयो क्या। अनि त्यो भएको भएर चाहिँ एक्स्ट्रा 1 घन्टा हिँड्नु पर्दाखेरि त्यहाँ चाहिँ अलिक डिसएडभान्टेज जस्तो भयो क्या। अनि त्यही भएर चाहिँ गाह्रो भएको हो। फेरि बिचमा पानी आयो, पानी आएपछि त मैले त फुटेजहरू त केही पनि गरेन, कहाँ गर्ने नि हेबा, फोन चार्ज थिएन, स्विच अफ बनाएर भोलि आउनलाई चाहियो नि त अलिअलि फुटेजहरू खिच्नलाई त। अनि पानी आएपछि त फेरि त्यस्तै भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ फोन चाहिँ स्विच अफ गरेँ, गोप्रो चाहिँ मसँग बाहिर राखेको थिएँ। गोप्रोबाट हल्का थोरै थोरैहरू क्याप्चर गरेको छु, अनि नगरेको चाहिँ आज बिहानको भिडियोमा गरेको छु। अब I don't know video चाहिँ कसरी आउँछ कस्तो हुन्छ त्यो अनुसारले हाल्छु एउटा दुइटा होइन। फर्स्ट टाइम 5-6 घन्टाको ट्रेकिङ गरेँ, अब खुसी लाग्छ नि त। म फेरि अब त्यो ट्रेकिङ धेरै भएको देखेर चाहिँ मलाई फेरि खुमै जान कस्तो मन लाग्छ, खुमै डाँडा होइन। तर खुमै जान चाहिँ सकेको छैन मैले। एउटा हुन्छ नि अब कहीँ ट्रेकिङ जानु पऱ्यो भने चाहिँ ए ल सक्ने रहेछ है यतिको चाहिँ भने त्यो चाहिँ कन्फिडेन्स चाहिँ आएको छ मलाई होइन। तर फेरि कहीँ न कहीँ फेरि डर पनि लाग्छ, नसक्ने हो कि बिच बाटोमा केही हुने हो कि जस्तो पनि हुन्छ नि त। अनि त्यही भएर हो।
सो साथीहरू, फाइनली म घरमा आएर पनि फ्रेस भइसकेँ होइन। अहिले चाहिँ लगभग 7 बजिरहेको छ। अनि के अन्त नि अब यस्तै हो होइन। अनि यहाँ आइसकेपछि त मलाई यस्तो बोरिङ लाग्यो। अनि खाजासाजा खायौँ अनि आएको, अनि एकछिन रेस्ट गरेँ, नुहाएँ, यताउति गरेँ, अनि बल्ल आनन्द भयो कि, अनि बल्ल भिडियो बनाउन मन लाग्यो कि होइन। ओभरअल कुरा गर्नु पर्दाखेरि खासमा चाहिँ अब हाइकिङ भनेर गएको हो हामी चाहिँ याङजकोटदेखि कर्पुसम्म, तर के भयो पर्यो ट्रेकिङ, फेरि म हिँड्नु पनि नसकेर हो। अनि अर्को कुरा भनेको चाहिँ त्यो रुट चाहिँ मान्छेहरू नहिँड्नु हुँदो रहेछ। अहिले चाहिँ तान्तिङबाट रोड खुलेको भएको हुनाले चाहिँ मान्छेहरू त्यहाँबाट गाडी रिजर्भ गरेर जानुहुन्छ नि त। अनि त्यो भएको भएर त्यो रुट चाहिँ नहिँड्ने। फेरि अहिले बर्खा मास, जुगा त्यति नै, अनि अब बर्खामा सब एकदमै घाँसहरू उब्जिन्छ होइन। अनि त्यस्तो भएको कारणले गर्दाखेरि त्यस्तो त्यस्तै भयो। जे हो सबै हिँडेर पनि फर्किसकेँ म, त्यही भएको कारणले गर्दाखेरि। होप तपाईँहरूले भ्लग इन्जोय गर्नुहुन्छ होला होइन। सो अब अर्को भिडियोमा भेटौँला। होप छिटै नै अर्को भिडियो आओस् होइन। अहिले त म एकदमै बिजी छु, अनि फेरि मलाई पहिलाको जस्तो एनर्जी नै आउँदैन कि भिडियोहरू गर्नु, खै किन हो। अब सधैँ त हामी एउटै भइराख्दैन नि त, त्यही भएर पनि होला। सो होइन, अर्को भिडियोमा भेटौँला गाइज, बाई।